हामी फेरि त्यही झुपडीमा आइपुग्यौँ दर्शकबिन, जुन झुपडीमा दिदी बहिनीको जीवन अड्किएको छ, जुन झुपडीमा हरेकको सपना अल्झिएको छ अनि धेरैको मन रुहाएको छ। त्यही झुपडीको कथालाई प्रस्तुत गर्नेछौँ आज पनि। डोल्मा दिदी र माइली दिदीको कथा प्रस्तुत भइसकेपछि यति बेला काभ्रे माझीफेदा घर भई इराकमा बस्दै आउनुभएकी कलाकार तथा समाजसेवी सीता घिसिङ र उनकी बहिनी जेनी घिसिङले केही सहयोग गर्ने अठोट गर्नुभएछ। हाम्रो भिडियो हेरिसकेपछि उहाँहरूको मन भक्कानिएछ, त्यसैले होला केही सहयोग गर्छौँ भन्नुभयो। त्यसपछि हामी पुनः माइली दिदी र डोल्मा दिदीलाई भेट्न त्यही टिम त्यही ठाउँ पुग्यौँ। डोल्मा दिदी र माइली दिदी हर्षित हुँदै हामीलाई स्वागत गर्नुभयो। सीता दिदी र जेनी दिदीकै पहलमा आएको सहयोग रकम र सँगै ग्यास चुलो पनि हामीले हस्तान्तरण गर्यौँ। सायद आफ्नै छोरी चेली नभएर होला पक्कानिँदै डोल्मा दिदी भन्छन्, मैले त मेरो छोरी सँगै पाएँ र भगवान आएछ जस्तो लाग्यो। मजदुर दिवसको दिन पारेर हामी यो सहयोग रकम हस्तान्तरण गर्न पुग्यौँ। यस्ता हजारौँ दुखी पीडित छन् नेपालमा, जसको घरमा चुलो बल्दैन, बाल्ने परिस्थिति पनि छैन। त्यस्ता दुखी र पीडितको चुलो बाल्न सीता र जेनी जस्ता हजारौँ समाजसेवी देशमा छन्। त्यसैले होला कोही भोकै मर्नु परेको छैन। उक्त सहयोगसहित पुगेको हामी साथमा लोकप्रिय गायिका बिमा कुमारी दुरा पनि हामीसँगै हुनुहुन्थ्यो र ज्ञानेन्द्रजी र लालीगुराँस परिवार सँगै गएर उक्त सहयोग हस्तान्तरण गरिसकेपछि हामीले केही कुराकानी गर्ने प्रयत्न गरेका छौँ। दर्शकबिन, तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै दुःख तपाईँले नपर्ला भन्न पनि सक्दैनौँ। उहाँहरू बस्ने ठाउँ आजसम्म निशुल्क पाउनु भएको छ, खै भोलि के हुन्छ थाहा छैन। तर जेनी र उनकी दिदी सीताले भने आफ्नै जग्गामा घर बनाएर राखिदिने सम्मको निर्णय गर्नुभएको छ। यो निर्णय छिट्टै पुरा होस् र छिट्टै डोल्मा दिदी र माइली दिदीको सपना पुरा होस् भन्दै लाग्छौँ यो विशेष कुराकानीतर्फ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला हामी फेरि भैँसीपाटी आइपुगेका छौँ। केही दिन अगाडि एउटा अत्यन्तै दुःखद भिडियो तपाईँहरूको बिचमा प्रस्तुत गरेका थियौँ। दुईजना दिदीबहिनी चाहिँ सँगै बस्नुभएको, माइली दिदी त्यसै गरी उहाँको बहिनी डोल्मा दिदी सँगै बस्नुभएको थियो र उहाँहरूको पारिवारिक स्थिति एकदमै नाजुक भइसकेपछि उहाँहरूलाई सहयोगको अभियान हामीले सुरु गरेका थियौँ र लालीगुराँस.कमको भिडियो हेरेर सँगै लोकगायिका, वरिष्ठ लोकगायिका बिमा कुमारी दुरा, ज्ञानेन्द्र सर र हामी सँगै आएको त्यो भिडियो हेरेर काभ्रे जिल्ला कोसीपारीको चौरी देउरालीमा रहेकी, विशेष गरी बिला ठाउँ हो उहाँको, र अहिले हाल चाहिँ इजरायलमा बस्दै आउनुभएकी गायिका, त्यसै गरी एकदमै समाजसेवामा खटिराख्नु भएकी समाजसेवी प्यारी दिदी सीता घिसिङले चाहिँ उहाँहरूको यो अवस्था देख्न नसकेर, अझ भन्नुपर्दा उहाँहरूको यो नाजुक अवस्था चाहिँ देखेर चाहिँ के सहयोग गरौँ भनेर सहयोग पठाउनु भएको छ। ग्यास चुलोसँगै केही आर्थिक सहयोग पनि लिएर आउनु भएको छ। उहाँको बहिनी दुईजना आउनुभएको छ साथमा, उहाँहरूसँग पनि कुराकानी गर्छु। सँगै अहिले दिदीहरूलाई पनि म इन्ट्री गराउँछु यही कुराकानीमा, तर त्योभन्दा अगाडि दुईजना बहिनीहरू हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्ते।
हजुरको नाम पनि भन्नु।
म जेनी घिसिङ।
जेनी घिसिङ है, हाम्रो सीताजीको बहिनी।
हजुर, सीता दिदीले चाहिँ अस्ति मलाई यो अस्ति तपाईँले पठाउनु भएको भिडियोहरू पठाउनु भयो, अनि त्यसपछि यसो गरौँ न बहिनी भन्ने कुरा भयो। अनि दिदी र हामी दुवैजना, सीता दिदी र म मिलेर चाहिँ हुन्छ नि त, दुवैजना मिलेर चाहिँ गरौँ न केही सहयोग होइन, अब त्यस्तो अवस्थामा हुनुहुँदो रहेछ भनेर चाहिँ हामी दुवैजना दिदीबहिनी मिलेर चाहिँ अनि तपाईँको ग्यास चुलो अनि केही रकमहरू चाहिँ सहयोग गरौँ भने दुवैजना दिदीबहिनी मिलेर चाहिँ केही सहयोग गर्न आएको छौँ।
जस्तो अहिलेको यो स्थिति देख्नुभयो होला, हुन त अहिले सबैजना पीडामै हुनुहुन्छ, एक खालको पीडा चाहिँ आफूभित्र रहेका चाहिँ सबै भइरहँदाखेरि यो अर्को खालको पीडा थपिएको छ नि होइन। उहाँहरूको चाहिँ मैले अवस्थाको बारेमा भिडियो पनि तपाईँले हेर्नुभयो, उहाँहरू चाहिँ विगतदेखिकै पीडामा रहनु भएको र उहाँहरूको भिडियो हेर्दाखेरि चाहिँ के खालको चाहिँ इच्छा चाहना जाग्यो?
हजुर, के भयो भन्दाखेरि अब त्यो भिडियो पनि मैले दिदीले नै पठाइदिनु भएको थियो, मलाई लिङ्क गर्नुभएको थियो। अनि त्यो पढ्दाखेरि अब त्यो भिडियो हेर्दाखेरि चाहिँ एकदम भित्रदेखि नै मन छुयो होइन। जस्तै कि अब उहाँहरू झनै अब हामी पनि एउटा तामाङ नै हो, उहाँहरू पनि तामाङ नै हुनुहुन्छ। अब उहाँहरूको अब अवस्थाहरू त्यो देखेर अब सुनेर होइन, त्यो भिडियोहरू देखेर सुनेर एकदम मनदेखि केही गरौँ होइन। हामीलाई अब भनौँ न तपाईँको केही रकम चाहिँ हामीले 10-15 हजार हामीलाई केही लाग्दैन होइन। मतलब कुनै एउटा साथीहरू खाजा खाउँ न भन्दाखेरि नै अब सकिन्छ भने 10-15 हजार उहाँको लागि ठुलो रकम हुनसक्छ होइन। यो बेलामा अझ तपाईँको यो लकडाउनको बेला त झनै त बिचरा कहाँबाट के ल्याउने हो, कसरी खाने हो भन्ने पनि हुन्छ उहाँहरूलाई होइन। त्यो कारणले गर्दा चाहिँ तपाईँको के गरौँ उहाँहरूलाई, अब हाम्रो सानो सहयोगले उहाँहरूलाई केही हुन्छ भने भनेर त्यस्तो सोचेर चाहिँ तपाईँको के सहयोग गरौँ भनेर चाहिँ यहाँसम्म आएको हो। हजुर,
जस्तो यहाँको अवस्था तपाईँले भिडियोमा हेऱ्यो भन्दा नाजुक लाग्यो कि होइन त्यस्तो लाग्यो?
होइन, तपाईँको भिडियोमा हेरेको जस्तो एकदम नाजुक नै देखेँ होइन। अब यहाँ अघि यहाँभित्र छिर्ने बित्तिकै एकदम मन अब हुन्छ नि होइन, अलिकति मन एकदम चिसो भयो एकदम। अब बिचरा यस्तो पनि हुँदो रहेछ, तपाईँको सहरको बिचमा छ होइन। अब यता वरिपरि देख्यो भने तपाईँको घरै घर छ, त्यसको बिचमा एकदम सहरै सहर घर, ठुल्ठुलो घरहरू छ र पनि उहाँहरू चाहिँ यस्तो अवस्थामा देख्दा एकदम भित्र मनदेखि नै अब हुन्छ नि होइन, अलिकति एकदम मनै दुःखी भयो होइन।
सहरै सहर।
त्यो भएको कारणले गर्दाखेरि अब अस्ति त्यो भिडियो हेरेर पनि आएको हो र यो अहिले आउँदा पनि तपाईँको एकदम नाजुकै अवस्था देख्यो उहाँहरूको अवस्था चाहिँ।
ओके, डोल्मा दिदीलाई पनि यहाँ बोलाउँछु, सँगै हाम्रो माइली दिदीलाई पनि दुवैजनालाई आइदिन अनुरोध गर्छु र सँगै बिमा दिदी पनि यहाँ हुनुहुन्छ, दिदीलाई पनि इन्ट्री गर्छु। हाम्रो ज्ञानेन्द्रजी पनि हुनुहुन्छ। अब हामी थोरै जस्तो यो प्रसङ्गसँग जोडिरहँदा मैले फेरि एकचोटि सीता दिदीलाई सम्झेँ। सीता दिदीले के पनि भन्नुभयो भने उहाँहरूको अवस्था देखिसकेपछि मेरो एउटा सानो सहयोगको रूपमा लिइदिनु होला यो सहयोग भन्नुभएको थियो भने साथमा चाहिँ उहाँहरूलाई चाहिँ यहाँ बस्न अप्ठ्यारो भयो भने या असहज पूर्ण रूपमा भयो भने चाहिँ हामी त्यहाँबाट चाहिँ आफ्नै चाहिँ एक ठाउँमा जग्गा छ स्वयम्भूमा, त्यही ठाउँमा लगेर राख्छु भन्ने कुरा पनि दिदीले गर्नुभएको छ। एउटा टहरो या छाप्रो बनाएर दिदीहरूलाई त्यहाँ लगेर राख्ने कुरा पनि गर्नुभएको छ। त्यो तपाईँसँग कुरा भएको थियो?
हजुर, यस्तो भन्नुभएको थियो दिदीले पनि तपाईँको अब जस्तै उहाँलाई चाहिँ अब जस्तै सधैँभरि यही अवस्थामा हामी देख्न सक्दैनौँ होइन। अब हामी त उहाँहरूको लागि अब केही हेल्प गर्छु भनेर आइसक्यो, तर पनि हामी एकचोटि अहिले यो एकचोटि हेल्प गर्यो र केही पछाडि हामी गायब हुने, हेल्प नगरिदिने, अब नहेर्ने भन्ने कुरा हुँदैन। हामी हेर्छौँ, हेल्प गर्छौँ उहाँलाई। र यहाँ एकदम अब उहाँले उठेर जाऊ होइन, अब यहाँ एकदम अवस्था पनि अब नाजुकै छ भन्दाखेरि चाहिँ अब देख्दाखेरि त्यस्तो छ। अब हामीले चाहिँ के सोचेको छौँ भने दिदी र मैले चाहिँ केही एउटा सानो वासस्थान चाहिँ हामी दिन सक्छौँ उहाँको लागि होइन। अब त्यसको लागि अब घरै बनाइदिन सक्ने भन्ने कुरो चाहिँ होइन, चाहिँ एउटा सानो वासस्थान हामी दिन सक्छौँ र अब सबैजना मिलेर केही एउटा सानो अब हुन्छ नि अब एउटा वासस्थान चाहिँ हामी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ दिदीसँग भएको हो।
हाम्रो माइली दिदी पनि आउनुभयो, डोल्मा दिदीलाई पनि मैले यहाँ बोलाएँ किनभने उहाँहरूको लागि नै टाढाबाट आउनुभएको, भक्तपुरदेखि चाहिँ हाम्रो दिदीहरू आउनुभएको छ होइन। कति खुसी लाग्यो। अस्ति भिडियोमा त एकदमै भावुक हुनुभयो, आफ्नो पीडाहरू सुनाउनु भयो, सबैजना चिन्तामा भए जस्तो तपाईँहरूको अवस्था देखेर। तपाईँकै सिन्धुपाल्चोकका धेरैले हामीलाई फोन गर्नुभएको थियो, यस्तो अवस्थामा हाम्रै गाउँको चेली हुनुहुँदो रहेछ, हामी पनि सहयोग गर्छौँ भन्नुभएको थियो। अनि सीताजीले चाहिँ हामीलाई इजरायलबाट सीता दिदीले पठाउनु भएको सहयोग लिएर आयौँ होइन। अब त घरमै बसेर ग्यासमा आगो बालेर खाना खानुहुन्छ नि है, खुसी लाग्यो?
हुन्छ हुन्छ, खुसी लाग्यो, खुसी लाग्यो।
सोच्नु भएको थियो यसरी तपाईँलाई सहयोग आउँछ भनेर?
छैन छैन,
के भन्नुहुन्छ सीता दिदीलाई? तपाईँकै तामाङ समुदायकै दिदी हुनुहुन्छ, यति बेला इजरायलमा हुनुहुन्छ, उहाँले चाहिँ उहाँको बहिनीले ल्याएर सहयोग गरिदिनु भएको छ। अब उहाँहरू दुवैजनालाई धन्यवाद दिनुपर्दा के भन्नुहुन्छ?
धन्यवाद।
केही छ त्यस्तो भन्नुपर्ने तपाईँको त्यस्तो पीडादायी? अब अझै तपाईँहरूलाई त अब यहाँ बस्न अप्ठ्यारो भयो भने अर्को ठाउँमा लाने जानुहुन्छ?
यही छ ठिक, यही छ खै हाम्रो ठाउँमा।
होइन, केही गरी यहाँ अब बस्नुहुन्न भनेर अब उहाँहरूले चाहिँ आफ्नो जग्गा आफ्नो चाहिँ घर बनाउन चाहनुभयो भने त अब तपाईँहरूलाई समस्या होला नि।
खोइ जाने कता जानु?
उहाँहरूले लाने नि त तपाईँहरूलाई लगेर राख्ने रे, आफ्नो आमा जस्तै बनाएर राख्ने।
बहिनीहरू कुन ठाउँको पर्यो?
हामी चाहिँ काभ्रेको हो। अब त अस्ति अब तपाईँको
काभ्रे कुन ठाउँ कुन गाउँ पर्यो?
काभ्रेको कोसीबारी हो होइन। हामी पहिला जन्मेको ठाउँ चाहिँ कोसीबारीमा हो। अनि हामी त अहिले मेरो घर चाहिँ धुलीखेलमा पनि छ। अनि यहाँ तपाईँको उसमा नानीठिमी बस्छु हामी चाहिँ। तपाईँको अस्तिको भिडियो देखेर चाहिँ एकदम अब हुन्छ नि मनदेखि नै एकदम केही सहयोग गरौँ भनेर तपाईँहरू दुईजनाको अवस्था देखेर होइन एकदम नाजुक अवस्था देखेर चाहिँ एकदम केही गरौँ भनेर चाहिँ हामी लागेको छौँ। दिदी र सीता दिदी, मेरो दिदी हुनुहुन्छ, सीता दिदी र मैले हामी दुवैजनाले मिलेर ल केही रकमहरू दुवैजना मिलेर गरौँ र केही सहयोग दुवैजना मिलेर गरौँ भनेर दिदी र मैले मिलेर तपाईँहरूको लागि यो ग्यास चुलोहरू अनि केही रकमहरू पनि लिएर आएको छौँ। र तपाईँहरूले के छ भने यो ठाउँमा बस्न अब अलिकति गाह्रो फिल भयो भने अथवा हुन्छ नि तपाईँको भोलि अब यो जग्गाको मान्छे तपाईँले उठेर जानुहोस् या कहाँ यस्तो भन्नु तपाईँहरू कहाँ जानुहुन्छ त होइन। त्यो भएको कारणले गर्दा कुनै अप्ठ्यारो त्यस्तो छ भने होइन, भोलि कसैले अब हेरेन भने अब हामी छौँ होइन तपाईँहरूको लागि। अब के छ भने हाम्रो सानो एउटा सानो तपाईँको एउटा वासस्थान हामी चाहिँ तपाईँहरूलाई दिन सक्छौँ होइन। त्यसको लागि चाहिँ तपाईँहरूलाई चिन्तै गर्नु पर्दैन। अब भोलि अब जस्तै तपाईँको ग्यास सक्यो या तपाईँले केही आवश्यक पर्यो भने मेरो नम्बर म तपाईँहरूलाई दिन्छु र कल गर्नुभयो भने म तपाईँहरूलाई पुऱ्याउन यहीँ आउन सक्छु होइन। अब त ठाउँ पनि चिन्यो होइन। अनि त्यो कारणले गर्दाखेरि अब तपाईँहरूलाई चाहिँ मनमा अब मेरो कोही छैन, अब हामी चाहिँ अब यतिकै बस्नुपर्ने हो कि अब एकदम चिन्ता लागेर नबस्नु होला होइन। अब तपाईँहरूको पछाडि हामी पनि छौँ, सहयोग हामी गर्छौँ होइन। तर यस्तो हो दिदी, के छ भन्दाखेरि तपाईँको हामीले अहिले आएर सहयोग गऱ्यौँ र केही टाइम पछाडि गायब हुने, सहयोग नगर्ने त्यस्तो भन्ने हुँदैन। तपाईँको कन्टिन्युली हामी सहयोग गर्न चाहन्छौँ क्या, तपाईँलाई सक्छौँ तपाईँलाई होइन। जस्तै अब कुनै दुख बिमारी हुँदा पनि कल गर्नुभयो हुन्छ होइन, हामी हेल्प गर्छौँ, म हेल्प गर्छौँ। र तपाईँको के हुन्छ भने जस्तो अब ग्यास चुलो ल्यायो, अब तपाईँहरूको ग्यास सकिन सक्छ बिचरा होइन, अब कहाँ गएर भर्ने या त्यस्तो पनि हुनसक्छ होइन। अब भोलि चामल सकेला, अब खानेकुरा नहोला होइन, पैसा नहोला, त्यसमा पनि तपाईँले म मेरो नम्बर दिइरहेको छु, तपाईँले कल गर्नुहोस्, म तपाईँलाई लिएर आउन सक्छु।
अनि जस्तो डोल्मा दिदीले चाहिँ सोच्नु भएको थियो यसरी सहयोग आउँछ भनेर?
कहिले पनि सोचेको थिएन।
कति खुसी लाग्यो आज अब तपाईँको घरमा दाउरा बाल्नु परेन?
धेरै खुसी लाग्यो। अब बहिनीहरू आउनुभयो यस। अब म चाहिँ के भन्न चाहन्छु, बहिनीको गाउँ पुरानो गाउँको ठेगाना दिनुभयो।
मेरो पुरानो गाउँ चाहिँ तपाईँको कोसीपारी हो। कोसीपारीको काभ्रेको कोसीपारी बिला भन्ने ठाउँ हो। बिला।
ए बिला,
सुन्नु भएको छ?
बिला बिल्दङ हो?
हो, बिल्लाङ हो, त्यही बिल्लाङ नै भन्छ।
बिल्दङ हो, बिल्दङ भन्छ तामाङ भाषामा बिल्दङ भन्छ।
सुन्नु भएको छ?
म त पुगेको त छैन, म पुगेको छैन।
हजुर, त्यही हो।
ए कोसे
अनि यो सहयोग चाहिँ अब अस्ति उ गरेपछि एकदम दुःख लाग्यो होइन। अनि यो आगो फुकेर खाना पकाउनु भएको नि देख्यो तपाईँहरूले। अब यस्तो बेला बर्खाको टाइम छ होइन, तपाईँको सहरमा कहाँ दाउरा पाउला हो कि होइन भन्नु न एउटा कुरा। तपाईँको सधैँभरि दाउरा खोज्न कहाँ जानुहुन्छ, पानी आउँछ, पानीले भिज्दाखेरि एकदम हुन्छ नि होइन। तपाईँको त्यो दाउरा पाउने ठाउँ पनि नहोला जस्तो लाग्छ। तपाईँको सहरै सहर छ, कहाँ चाहिँ खोज्न जाने, कुनै जङ्गल नै अलिक पारीतिर कता पुग्नुपर्छ होला होइन। अबदेखि चाहिँ तपाईँको त्यो अब चुलोमा खाना बनाउनु परेन। र एउटा चाहिँ तपाईँहरूलाई के भन्छु भने त्यो ग्यासहरू चलाउँदाखेरि राम्रोसँग चलाउनु होला होइन। अनि म तपाईँहरूलाई नम्बर छोडिदिइरहेको छु, केही कुनै आवश्यक भयो भने अब जतिखेर रात होस् दिन होस् मलाई कल गर्नुभयो हुन्छ होइन। एकदम तपाईँहरूलाई चाहिँ एकदम लङ लास्टिङ पछिसम्म पनि हामी हेल्प गर्न चाहन्छु।
ग्यास बाल्न आउँछ कि आउँदैन दिदीलाई?
आउँदैन, आउनु त
सिक्ने अब हाम्रो ज्ञानेन्द्र सरले सिकाउँछु भन्नुभएको छ होइन?
सिक्नु पर्यो। हजुर
सिक्नुभयो भने आउँछ।
ओके, तपाईँले आर्थिक सहयोग पनि गर्न खोज्नु भएको छ?
हजुर हजुर, आर्थिक सहयोग पनि गर्न खोजेको छु हामीले।
हुन्छ, अहिले हामी यहाँ हस्तान्तरण गरौँ, यहीँ सकिन्छ।
हुन्छ, हस्।
ओके, हामी अलिकति बढी गर्मी पनि भयो होइन, चर्को घाम लाग्यो बाहिर, हामी भित्र छिर्यौँ। जस्तो मैले सहयोग गर्नुभन्दा अगाडि तपाईँले थोरै सोधेँ, यो झुपाडी चाहिँ कतिको सम्झना आउँछ, गाउँको सम्झना आउँछ?
एकदम नै सम्झना आउँछ होइन। अब यो हेर्दाखेरि अब उहाँहरूको त्यो चुलो पनि देख्यो होइन। अब हामी चाहिँ अब धेरै टाइम नै भइसक्यो नि त, अब उता गाउँबाट यता आएको पनि तपाईँको यो चुलोहरू देख्यो, यो अब हुन्छ नि उहाँको होइन, अब हुन्छ नि सबै चिज अब चाहिने चिजहरू चाहिँ होइन अब राख्नु भएको रहेछ। अब एकदम सम्झना आउनेछ पछिसम्म।
भनेको तपाईँले त्यो खालको याद चाहिँ जस्तो घरमा बसेर चुलोमा खाना पकाएको याद चाहिँ आउँदो रहेछ यहाँ?
एकदम नै। अब पहिला हामी पनि यसै चुलो नै बसेर खाना पकाउँथ्यो र अझ चुलो पनि देख्यो होइन। तपाईँको गाउँघरमा त त्यही थियो पहिला होइन, उता गाउँघरमा त तपाईँको चुलोमै खाना बनाउने, अब पछि अब मात्र पो ग्यासहरू भयो होइन। चुलो यहाँ आउँदा चाहिँ तपाईँको गाउँघरको अलिकति चुलोहरू देख्दा चाहिँ याद आयो।
याद आयो है।
हजुर।
जस्तो दिदीहरूको अवस्था थाहा पाइसकेपछि हाम्रो सीता दिदी तपाईँको कोअर्डिनेसन चाहिँ के हिसाबले चाहिँ अगाडि बढ्यो? उहाँहरूको पीडालाई जस्तो आफ्नो आमाको पीडा जस्तो सोच्नुभयो कि आफ्नो पारिवारिक पीडा सोच्नुभयो कि सिङ्गो नेपालीको पीडा सोच्नुभयो?
तपाईँको के छ भन्दाखेरि उहाँलाई मैले देख्दाखेरि चाहिँ अब लिङ्क दिदीले लिङ्क पठाउनु भए पछाडि चाहिँ दिदीले के पनि भन्नुभएको थिएन मलाई। अनि त्यो लिङ्क हेर नानी भन्नुभयो। अनि त्यसपछि हुन्छ भने मैले लिङ्क हेरेपछि अनि हेर्दा हेर्दा एकदम आँसु नै झऱ्यो कि त्यो तपाईँको त्यो भिडियो हेर्दा चाहिँ, ल यस्तो पनि हुँदो रहेछ। ल तपाईँको त्यो भिडियोमा यो वरिपरि घर पनि देखेको थियो होइन, जस्तो सहरको बिचमा पनि यस्तो हुँदो रहेछ जस्तो मनमा फिल लाग्यो होइन। जस्तै कि अब हाम्रो लागि त केही पैसा त भनौँ न होइन, थोरै पैसा हो, तर त्यही थोरै पैसाले उहाँहरूको लागि चाहिँ ठुलो राहत मिल्न सक्छ नि त। तपाईँको यो बेला लकडाउनको बेला न तपाईँको कुनै बजार खुल्ला छ होइन, त्यो बेलामा पनि अब हामी अब यहाँसम्म आइपुग्दा पनि तपाईँको बाटो बिचमा कुनै अप्ठ्यारोहरू पनि आइपऱ्यो। अब लकडाउनको बेलामा कसरी यहाँसम्म आइपुग्नु पर्यो जस्तो लाग्न सक्छ होइन। अब मन हो होइन, तपाईँको के हुन्छ भने तपाईँको एकदम हेल्प गर्ने होइन, हेल्प गर्ने मन भएपछि चाहिँ त्यहाँ जहाँ समस्या त्यो उपाय भने जस्तै होइन, अनि त्यो भने जस्तै तपाईँको यहाँसम्म आइसकेको छ होइन। अनि तपाईँको त्यो चाहिँ के लाग्छ भने तपाईँको सिङ्गो नेपालीको तपाईँको प्रब्लम जस्तै लाग्छ, आमाहरू पनि जस्तै लाग्छ उहाँहरू। हजुर हजुर।
जस्तो लाग्यो है दिदी, तपाईँले चाहिँ आफ्नो छोरी नभए पनि होइन यो समयमा ओहो एउटा छोरी भगवानै बनेर आए जस्तो महसुस भएको छैन?
छ छ,
कतिको एउटा आत्मबल बढ्दो रहेछ यस्तो हुँदा चाहिँ?
धेरै वर्ष।
सिङ्गो नेपालीहरूले चाहिँ तपाईँलाई सहयोग गर्न खोज्नुभयो होइन, के भन्नुहुन्छ?
हजुर,
यति बेला विदेशबाट स्वदेशबाट सबै ठाउँबाट तपाईँले हेरिरहनु भएको छ,
धन्यवाद छ, धन्यवाद छ।
धन्यवाद छ। तपाईँ बिरामी हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ हो, के भएको?
हजुर, जिउ दुख्ने, मलाई टाउको दुख्ने।
कसरी के भयो? काम गरेर हो कि क्या?
हजुर हजुर, काम गरेर हो, काम गरेर।
घरमा बसेर मजाले काम गर्नुहुन्छ। यता दिदीलाई पनि थोरै सोधेँ जस्तो, अब पहिला हामी सहयोग गरौँ त्यसपछि कुरा जोड्छौँ। कति कति सहयोग गर्न खोज्नु?
हामी सहयोग चाहिँ 15,000 गर्छौँ अहिले चाहिँ। अब यो बेला अब लकडाउनको बेला पनि छ, थोरै रकम छ, अब थोरै त भनौँ होइन, त्यस्तो धेरै छैन।
पनि चाहियो नि,
अनि थोरै रकमले चाहिँ उहाँहरूको लागि अब यो बेलामा अब लकडाउनको कारणले गर्दा हामीसँग जे जति छ होइन, अब त्यो चाहिँ सहयोग गर्न चाहन्छु।
खाने मात्रै हुँदैन।
अनि प्लस तपाईँको के छ भने
अहिलेलाई खाँचो छैन हामीले खानालाई।
हजुर अब तपाईँहरूले यो चाहिँ लिइराख्नुहोस् होइन। अनि फेरि पनि हामी यो अब यो त यस्तो भयो, तपाईँको यो लकडाउनको बेला भएर हामी यति मात्रै गर्न सक्छौँ, फेरि पनि हामी हेल्प गर्न एकदम सक्छौँ होइन। अनि यहाँ 15,000 छ, दिदी र मैले नै हामी दुवैजनाको कनेक्ट गरेर चाहिँ तपाईँको यो गरेको छु। अनि ग्यास सिलिन्डर ल्याइदिएको छु होइन। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। यो चाहिँ 15,000 छ।
ओके, दुईजना दिदीलाई अब
तपाईँहरूलाई हजुर यो चाहिँ यो पैसा चाहिँ तपाईँहरूले होइन, अब तपाईँहरूको घरमा के आवश्यक छ, जस्तै दाल होइन, दाल तपाईँको अब चामलहरू, तेलहरू होइन।
छ दाल पनि
अब यो बेला हामीले नि किनेर ल्याउँथ्यो, तपाईँको कुनै पनि दोकानहरू खुल्ला छैन, बन्द छ सबै होइन, लकडाउनको कारणले गर्दाखेरि। अनि मैले चाहिँ अब के भयो भने यो कुनै क्यास, यति क्यास चाहिँ तपाईँहरू दुईजनालाई दिएँ भने होइन, जस्तै अब तपाईँले दुख बिरामी हुनसक्छ होइन, र यही पैसाबाट तपाईँको अब हरेक चिजहरू गर्न सकिन्छ होइन, खानेकुराहरू, दाल तरकारीहरू लिएर होइन, अनि तपाईँको अब तेलहरू चामलहरू लिएर, अनि प्लस केही पैसा पनि राख्नु होला होइन, आफूलाई भोलि अब हुन्छ नि, अब कुनै अब दुख बिरामी होला मान्छे हो होइन, कतिखेर के हुन्छ, औषधि खानाहरूको लागि पनि हुन्छ होइन। त्यो कारणले गर्दा म उहाँहरूलाई यो हस्तान्तरण गर्न चाहन्छु। लिनुहोस्, होइन होइन लिइराख्नुहोस् न।
छ अहिलेलाई त चामल पनि छ। हुन्छ,
लिनुहोस्, पैसा त सहयोग हो तपाईँहरूलाई हो।
हजुर सहयोग
उहाँहरूको एउटा विशेषता चाहिँ के छ भने सकभर बाहिरबाट आएको समाउने बानी रहन्छ होइन, एउटा राम्रो मलाई चाहिँ राम्रो लागेको पनि हो। तर यो स्थितिमा पनि आफ्नो दुःख नदेखाउने, हेर्नु न कति दुःख छ होइन, यस्तै कोही थियो भने त हामी त बाँच्न सक्दैनौँ नि त यस्तो
सक्दैन, हामी त यस्तो अब यो अवस्था हामी कुनै पनि हालतमा बाँच्नै सक्दिनँ होइन। उहाँहरूलाई त म के लाग्छ भने एकदम यस्तो उहाँहरू यस्तो ठाउँमा एकदम एकदम खुसी साथ बस्नु भएको छ नि, उहाँहरूको हृदय एकदम ठुलो छ जस्तो लाग्छ क्या होइन। तपाईँको जो मान्छे चाहिँ एकदम खुसी हुनसक्छ उसको हृदय एकदम ठुलो हुन्छ नि होइन, त्यही लागेको छ दिदी होइन। यो चाहिँ तपाईँहरूको लागि सामान लिनुहोस् न, राख्नुहोस्।
समाउनु होला है दिदी, यो त एकदमै तपाईँहरूलाई सोचेर तपाईँहरूले आशीर्वाद दिनु उहाँलाई, अब आशीर्वाद लाग्छ बहिनीलाई, आशीर्वाद दिनु,
धन्यवाद। हस्, धन्यवाद।
हजुर
के भन्नुहुन्छ?
तामाङहरूले त अझ तामाङ भाषा
भरिपूर्ण भएको होस्।
हुन्छ, thank you.
सधैँ भरिपूर्ण होस् भन्नुभयो है। के भन्नुहुन्छ डोल्मा दिदी? अब तपाईँ त बिरामी हुनुहुन्छ, अब केही भयो भने पनि उहाँहरूले त अब सहयोग गर्नुहुन्छ, बेला बेलामा बिरामी भइहाल्नुभयो भने पनि भन्नुभएको छ।
हजुर
हजुर, धेरै धेरै धन्यवाद छ। मेरो तर्फबाट के भने अब यो बहिनीले अब मेन कुरो चाहिँ ज्ञानेन्द्र सर, तपाईँ सरहरू अब आउनुभयो होइन पहिला, अनि पछि अहिले अब हाम्रो आवश्यक देखेर बहिनी आउनुभयो है। अब छोरी जस्तै भनौँ न, अब छोरी दिदीबहिनी सबै मिलेर अब चित्त खोलेर एउटा कुरो चाहिँ के भने अब ज्योति खुलेको, अब ज्योति लागेको जस्तो लाग्यो क्या हामीले त एकदम धेरै धेरै मुनि मुनि नै धन्यवाद छ।
हजुर,
अब पछिको लागि चाहिँ भविष्यको लागि अब हेर्छु भन्नुभयो होइन, त्यो चाहिँ धेरै धेरै मलाई ऊ लाग्यो, हौसला लाग्यो। धेरै ठुलो धेरै धेरै धन्यवाद दिन्छु। अब जतै गए पनि अब सधैँ जहाँ पुगे पनि अब सहायता होस् है, राम्रो होस्, राम्रो भएर राम्रो गरेर बाँच्नु सकोस्। अब दुख बिमार त होला होला नि है, अब शरीर छ, शरीर भए पनि जहाँ पुगे पनि हामी डाँडामा लागेको ज्योति जस्तो हुनु सकोस्। अब हामी त वृद्ध अवस्थामा पुगिसक्यो होइन। अब उहाँहरू
दिदीले अघि म आउनुभन्दा अगाडि अघिल्लोचोटि पनि भन्नुभएको थियो, अब त बाँचिन्न, धेरै छैन आयु भन्नुभएको थियो। जस्तो उहाँहरूको एउटा आत्मबल बढाउने त्यो क्षमता त थपिएन, अब चाहिँ बढी बाँचिएला जस्तो भएको छैन।
अब बाँच्ने भने त अब ठेगान छैन, हामीले त अब धेरै नबाँच्ने चाहिँ ठिकै छ। अब धेरै बाँचेर पनि अब के भने
त्यस्तो भन्ने होइन नि त, धेरै बाँच्नुपर्छ भन्छन् मान्छे।
तपाईँहरूले त्यो उहाँलाई त्यो लागेको त अब सपोर्ट गर्ने मान्छे नभएर त्यो लागेको हुनसक्छ होइन। अब चाहिँ हामी एकदम सपोर्ट गर्छौँ तपाईँहरूलाई होइन, एकदम सहयोग गर्छौँ होइन दिदी। अनि त्यो कारणले गर्दाखेरि कहिले पनि त्यस्तो सानो मन नगर्नु होला। अब जस्तै हुन्छ नि तपाईँको केही भइहाल्यो भने जस्तै हुन्छ नि, अब तपाईँहरूको लागि तपाईँहरूको पछाडि हामी छौँ न त होइन।
अनि मलाई चाहिँ के भन्छ भने सबैलाई दुःख यस्तै होला जस्तो लाग्छ कि।
होइन, यस्तो दुःख यस्तो हो त सबैले दुःख नै हुन्छ, तर पनि के छ भने तपाईँहरू यो ठाउँमा बस्नु भयो भने एकदम धेरै खुसी बाँच्नु भएको छ नि होइन। तपाईँको एकदम तपाईँको मान्छे भएर यति अब यस्तो ठाउँमा पनि तपाईँ एकदम धेरै खुसी साथ बस्न सक्नुहुने नै तपाईँको एउटा महान हो होइन, एकदम महानता हो। अनि त्यही भन्छु म त उहाँलाई पनि।
अब अलि बढी खुसी हुनु होला होइन। अब अरूले के भन्यो के गर्यो भन्दा पनि आफूहरू अलिक के गर्दा अगाडि बढ्दा ठिक हुन्छ त्यो कुराहरूमा अलि ध्यान दिनु होला। कतिको डर लाग्छ कोरोनाबाट चाहिँ?
कोरोनाबाट एक थोपै डर लाग्दैन। भन्दा खोइ के हो के हो, पर पहिला भुइँचालो आउँदाखेरि सबैजना डर लाग्यो भन्छ, हामी दुईजना एक थोपै डर लाग्दैन।
किन आमा?
भुइँचालोको कुरा सुन भने सबै छक्क पर्ला फेरि।
सरी,
मैले त यति मात्रै छ, यति मात्रै धक्का छ, पत्याउँदैन मान्छे, पत्याउँदैन, डराएन, अब डराएन।
भनेपछि भुइँचालोदेखि नडराएको यो कोरोनाबाट किन डराउनु भन्ने भयो तपाईँलाई?
अब त्यो रुकुमरी आउँछ जान्छ भन्ने लाग्छ हामीलाई।
तर घरमा चाहिँ बस्नु पर्यो।
हजुर,
तपाईँहरू त कहिले बाहिर निस्किनुहुन्न त्यसै पनि है?
अब म चाहिँ बाहिर भन्नाले अब गाडी लाग्छ, टाढो जान सक्दैन, यो वरिपरि मात्रै। अब जहाँ बसे पनि नजिक मात्रै हो।
अनि मास्क लाउनु भएको छ कि छैन अहिलेसम्म?
अब कहिले कहिले लाउँछ, अब अप्ठ्यारो लाग्छ अनि बाहिर हिँड्नु
तपाईँलाई नि अप्ठ्यारो लाग्छ भने होइन मास्क लाउनु?
त्यस्तो होइन, म चाहिँ एकदम मास्क लाउँछु होइन। अब अहिले चाहिँ फुकालेको हो खासमा।
होइन, मैले त्यो त बुझेँ, मैले चाहिँ जिस्केको मात्र।
हजुर
उहाँहरूको बिचमा कति रमाइलो पनि हुनुहुन्छ। तपाईँले त्यो भिडियो हेर्नुभयो होला सायद होइन, एकदमै रमाइलो गरेर कुराकानी सिद्धिएको छ। एक ठाउँमा उहाँहरू रुनुभयो जुन ठाउँमा उहाँहरूको पीडा आफै सम्हाल्न सक्नु भएन होइन, त्यो ठाउँमा उहाँहरू भक्कानेर रुनुभयो। नत्र त अधिकांश ठाउँहरूमा उहाँहरू एकदमै हाँसेरै अन्तर्वार्तामा बोल्नु भएको छ होइन।
हजुर, एकदम नै उहाँहरूको त्यो ठाउँ त्यो जुन अब एकदम आँखाबाट आँसु झरेको देख्दा एकदम नै एकदम मन नै एकदम अर्कै फिल भएको थियो होइन, एकदम एकदम दुःख लागेर आएको थियो। र यहाँहरू झनै उहाँहरूलाई भेट्दा एकदम खुसी लाग्यो अहिले चाहिँ। अब किनभने होइन तपाईँको किन खुसी लाग्यो भने उहाँहरूसँग अब त्यो बेलामा लागेको थियो प्रत्यक्ष भेट्न पाउँछ पाउँदैन, या हामीले हेल्प गर्न सक्छ पाउँछ कि पाउँदैन होइन, उहाँहरूलाई हामी भेट्न सक्छौँ या सक्दैन यो लागेको थियो। अनि हजुरको थ्रुबाट पनि हामी यहाँसम्म आउने इन्भाइरोमेन्ट मिल्यो, अनि त्यसपछि यो सहयोग गर्न पाएँ र एकदम खुसी पनि छु।
दर्शकले एउटा जानकारी पनि गराउँछु म, अलिकति यहाँ यो ठाउँमा आइपुगेपछि चाहिँ म अलि खुसी किन भयो भने सुनिता सरी सीता दिदी, त्यसै गरी हाम्रो उहाँ पनि एउटै गाउँको, हामी चाहिँ एउटै टोलको रहेछौँ। कहिले पनि त्यो परिचय पनि भएन, जब यहाँ सहयोग गर्न आइसकेपछि मात्र त्यो परिचय भयो। हामी एउटै स्कुलमा पढेको, एउटै ठाउँमा दुःख गरेको, बुद्ध हिमालयमा उहाँले पनि पढ्नु भएको थोरै केही समय, मैले पनि बुद्ध हिमालयमा पढेको, सीता दिदीले पनि केही समय बुद्ध हिमालयमै बिताउनु भएको हुनाले चाहिँ हामी सबै एउटै स्कुलबाट चाहिँ हुर्केको विद्यार्थी रहेछौँ अनि एकदम खुसी लाग्यो। र जस्तो उहाँहरू पनि त्यो ठाउँको व्यक्तित्वमा पनि एक खालको सहयोगको भावना भएको देख्दा त अझ हर्षले विभोर भयो। र त्यो कारण पनि आज अझ विशेष चाहिँ यहाँ जोडियो पनि। सीता दिदीलाई मैले फेरि पनि यहीँबाट सम्झिन चाहेँ। तपाईँ इजरायलमा हुनुहुन्छ, त्यहाँ बसेर गर्नुभएको दुःख यो ठाउँमा व्यतीत गर्नुभएको छ। तपाईँको बहिनी यति धेरै मनकारी हुनुहुँदो रहेछ कि यस्तो अवस्थामा पनि सायद मम्मी घरमा बिरामी हुनुहुन्छ, उहाँको सिकिस्त बिरामी हुनुहुन्थ्यो, अहिले अस्पतालबाट निकाल्नु भएको छ। र पनि आफ्नो घरको परिवार पीडामा हुँदा पनि उहाँहरूले आफ्नो पीडालाई एकैछिन टाढा राखेर यो जस्तो दिदीहरूको पीडामा मिसिन आउनु भएको छ। यो कुराले एकदमै खुसी लागेको छ। यस्तै समाजसेवा, यस्तै चाहिँ सबैसँग जोडिने बाटो पनि गर्दै गर्नुहोला। र दिदी, अब मैले थोरै डोल्मा दिदीलाई भनिहालेँ, यति बेला चाहिँ जस्तो बुबा आमाको याद आउँछ कि आउँदैन?
आउँछ, आउनु त आउँछ नि।
आउँछ है। जस्तो यसरी सहयोग गरिराखेको दिदीहरू आउँदाखेरि ओहो यही बेला बुवा मम्मी भइदिए भए भन्ने हुन्छ
अब भनौँ न, अब आफ्नो त उमेर यति भयो, अब बाबुआमा पनि यतिको उमेरसम्म त बस्नु पनि सक्दैन। अब म के भनौँ त।
है? के चिजमा चाहिँ अलिक बढी यस्तो समयमा के चिजमा बढी याद आउँछ?
अब कहिलेकाहीँ आउँछ, सधैँभरि आउँछ।
कहिलेकाहीँ है। बुवा मम्मीकै लागि जीवन समर्पित हुनुभयो, जीवनभर विवाह नगरिकन बस्नुभयो। धेरैले चाहिँ विश्वासै गर्नुभएको छैन, बुवा मम्मीको लागि होइन होला भन्ने तरिकाले नै भन्नुभएको छ। उहाँहरूलाई के भन्नुहुन्छ?
अब आमा बाबुको लागि बसेको बस्नु त है, अब आफ्नो बाबुआमालाई हेर्ने कोही छैन, अर्को छैन, त्यसको लागि बसेको,
त्यही भन्नुहुन्छ।
त्यसकै लागि बसेको।
दिदी त कति रुनु भएको रहेछ, मैले त पछि थाहा पाएको होइन त्यो भिडियो हेरेपछि। बुवा मम्मीको बारेमा अलिकति केही बोल्नु भएको थियो, त्यसपछि तपाईँले हेर्नुभयो भिडियो?
हेऱ्यो हेऱ्यो,
हेर्नुभयो? कहाँ गएर हेर्नुभयो?
यहीँ हेर्नु त सरले देखायो, यहीँ सरले देखायो, देखायो, हेऱ्यो।
हजुर, ज्ञानेन्द्र सरले ए देखाइदिनु भयो हो। अनि तपाईँले हेर्छु आफ्नै भिडियो भन्नुभएको थियो नि त होइन, त्यो पनि पाउनुभयो होइन? कति कति राम्रो कमेन्टहरू गर्नुभएको छ नेपालीहरूले, तपाईँलाई कस्तो माया गर्नुभएको छ हेर्नुहोस् त। तपाईँलाई सहयोग गर्न भक्तपुरदेखि अनि इजरायलदेखि चाहिँ तयार हुनुभयो होइन। सायद धेरैले अब अझै उहाँहरूको सहयोग देखेर अन्य नेपालीहरूले पनि सहयोग गर्नुहुन्छ होला।
धन्यवाद छ।
र मलाई कति धेरैले चाहिँ के पनि भन्नुभएको थियो भने सहयोग गर्ने चाहना चाहिँ भएको, तर यो लकडाउनले गर्दाखेरि सहयोग गर्ने स्थिति पनि नभएको यो खण्डमा चाहिँ समस्यामा छौँ पनि भन्नुभएको थियो कि धेरैले होइन। अब चाहिँ तपाईँलाई एक वर्षलाई पुग्ने गरी खाना पुग्ने गरी चाहिँ आनन्दले चाहिँ रासन किन्न सकिने पैसा पनि भयो होइन?
अच्छा,
होइन, 14-15 हजार भयो भने त एक वर्षलाई पुग्छ खाना?
पुग्छ पुग्छ, बढी पनि हुन्छ।
पुग्छ, बढी पनि हुन्छ, तर हामीलाई त पुग्दैन है।
मम्मीले के भन्नु,
हजुर, हामीलाई त अब त्यो अब हुन्छ नि, हाम्रो लागि त थोरै रकम हो होइन, भए पनि अब उहाँहरूको लागि केही राहत मिलोस्। अब धेरै त अब यो बेलामा होइन, अब धेरै त सकेन र तपाईँको उहाँहरूको लागि चाहिँ यो थोरै रकम पनि अब केही राहत मिल्ला भनेर चाहिँ सहयोग गरेँ। हजुर।
अन्तिममा अब हामीले धेरै कुरा पनि गऱ्यौँ। घरबेटी दाई जस्तो यहाँको जग्गाको दाईहरू आउनु भएको छ?
आउनु भएको छैन, आउनु भएको छैन।
आउनु भएको छैन? अहिलेसम्म त तपाईँहरूलाई बस्ने व्यवस्थापन छ। अघि नै तपाईँले अलि जिस्केरै बोल्नुभयो,
उनीहरूले उसो घर बनाए पनि बस्नुलाई एउटा कोठा चाहिँ बनाइदिउँला चाहिँ भन्छ पछि।
भन्नुभएको छ।
हजुर भन्नुभएको छ।
अब घर बनाउनु भयो भने पनि बस्ने ठाउँ तपाईँहरूले
हात भयो त घर बनाउँदैन भन्छ यहाँ।
अहिले हतपत घर बन्दैन भनेपछि बाँचुन्जेल तपाईँहरू बस्ने ठाउँ यो हुनसक्छ।
घर बन्दैन।
केही गरी तपाईँहरूलाई चाहिँ जस्तो अलिकति सहजता भयो, केही त्यस्तो राम्रो ठाउँ भयो भने चाहिँ जानुहुन्छ उहाँहरूसँग?
खै यहीँ राम्रो लाग्छ।
होइन, उहाँहरूले नि त राम्रो गर्नुहुन्छ नि, हेर्नु त, नराम्रो गऱ्यो भए तपाईँलाई यहाँ सहयोग गर्न आउनुहुन्छ त? भन्नु, तपाईँ जानुहुन्छ डोल्मा दिदी?
यहीँ राम्रो लाग्छ, के गर्नु।
खोइ जानु कहाँ जानु, अब यहीँ बसेर यहीँ रमाइलो छ। हुन त अब पछिको कुरो के हुनुसक्छ अब थाहा छैन होइन। अब आज यो ठाउँमा छ, भोलि कहाँ पुग्छ त्यो चाहिँ थाहा ठेगाना भएको छैन। अब भन्नु चाहिँ अब जग्गा धनी त्यसो भनेको छ, हामी विश्वासमा बसेको छ दिन्छ भनेर।
अब पछि उहाँको अब घर बनेपछि के भन्नुहुन्छ, अब त्यसमा चाहिँ हामी हाम्रो चाहिँ
यहाँ त एक मुठी माटोको पनि लाख पर्छ होइन?
हजुर हामीले चाहिँ के भनेको छ, हाम्रो बस्ने ठाउँ छैन, जाने ठाउँ छैन, हामीलाई अब हामी बसिन्जेल दिनै पर्यो सर भन्दाखेरि हुन्छ, हामी काम पनि मिलाइदिउँला भनेर चाहिँ भन्नुभएको छ। अब यसपालि चाहिँ आउनुभएको छैन, अब वर्ष दिन हुन लाग्यो हामीले यहाँ भेट नभएको चाहिँ। मैले पनि फोन गरेको छैन आजसम्म, उहाँ पनि आउनुभएको छैन। अब अहिलेसम्म बस्नु दिएको छ, धेरै धेरै धन्यवाद। अब पछि पनि उहाँले दियो भने झन् धेरै धन्यवाद हुन्छ, राम्रै हुन्छ। अब बहिनीहरूले चाहिँ अब हामीलाई आमा जन्म दिने आमालाई जस्तै माया गरेर आउनुभयो होइन, धेरै धेरै धन्यवाद छ। अब भइसक्यो पनि हेर्छु भन्ने चाहिँ उहाँहरूले भन्नुभयो। अब के हुन्छ समयले, अब हेर्नै पर्ने अवस्था हुनसक्छ। अब मान्छेको भनाइको कुरो छ नि, अब कोही छैन बाटोमा हिँड्ने मान्छेले पनि हेर्ला नि भन्ने कुरो छ। अब जुटाउने कुन बाटो जुटाउने, कसले हेर्ने भन्ने चाहिँ आफूलाई थाहा छैन होइन।
कता कता तपाईँलाई लाग्यो होला यहाँ भगवानै आए जस्तो भयो।
हजुर, अब त्यसै लाग्यो मलाई। अब धेरै धेरै धन्यवाद बहिनीहरूलाई। अब हाम्रो उमेरले चाहिँ छोरीहरू जतिकै अब म चाहिँ बहिनी भन्न चाहन्छु। अब विदेश हुने बहिनीले पनि धेरै धेरै धन्यवाद। हाम्रो अवस्था हेरेर यहाँसम्म आइपुग्नुभयो, सबैजनालाई धन्यवाद भन्न चाहन्छु म।
मैले ज्ञानेन्द्रजी र अब बिमा दिदीलाई पनि थोरै सोध्छु अन्तिममा, हामी यो विषयसँग केन्द्रित रहिरहँदा, र तपाईँको केही छ भन्नुपर्ने?
उहाँलाई चाहिँ अब भन्नुभयो नि, उहाँले चाहिँ हामी अब यहाँ छोडेर जान सक्दैनौँ होला भन्नुभयो होइन। अब त्यसको लागि चाहिँ म एउटा के कुरा भन्न चाहेँ। हामीले चाहिँ के सोचेको थियो दिदी र मैले चाहिँ होइन, अब के सोचेको छ भने कुनै एउटा भक्तपुरतिर या हाम्रो कुनै एउटा ठाउँ छ होइन, कुनै एउटा जग्गा छ र उहाँहरूको सधैँभरि हामी यो चाहिँ हेर्न सक्दैनौँ, यो अवस्थामा चाहिँ राख्न चाहन्न, देख्न पनि सकिन्न होइन, केही टाइम लाग्छ त्यो छँदैछ होइन। र पनि त्यसमा चाहिँ अब कुनै एउटा हामी स्थान चाहिँ दिन्छौँ उहाँहरूलाई होइन। अब उहाँहरू अब त्यहाँ गएर बस्नु चाहनुहुन्छ भने पनि केही छैन होइन। अनि त्यहाँ हामीले एउटा वासस्थान चाहिँ हामी उहाँहरूलाई दिने नै भयो होइन, त्यो हो। अनि अर्को कुरा चाहिँ अब के भन्न चाहन्छु भने एकदम अब तपाईँको के हुन्छ भने धेरै सहयोगी मनहरू पनि हुनसक्छ उहाँहरूको लागि होइन। अनि उहाँहरूले पनि अब हामी के हुन्छौँ भने तपाईँको यो चाहिँ नि अब हाम्रो लागि त थोरै रकम पनि अब अलि थोरै रकम पनि केही होइन, तर त्यही थोरै रकमले चाहिँ उहाँहरूको लागि ठुलो राहत मिल्न सक्छ होइन। र म यही तपाईँको यही उस मार्फत चाहिँ के हो तपाईँको यो लालीगुराँस.com मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने हेल्प गर्न चाहनुहुन्छ भने होइन, हेल्प गर्नुहोस् उहाँहरूलाई होइन। तपाईँको सबैजनाले मिलेर हेल्प गर्यो भने उहाँहरूको लागि पनि धेरै राम्रो हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि अब हामी सबै एकजनाले मात्रै हेल्प गर्दा अब हुन्छ, कसैको मन तपाईँको हेल्प गर्ने इच्छा हुन्छ, कसैको नहुनु पनि सक्छ र हेल्प गर्नु भनेर हामी रिक्वेस्ट पनि गर्न चाहन्नौँ। र मन भएछ भने होइन, तपाईँको यदि मन लाग्छ भने हेल्प गर्न मन लाग्छ भने प्लिज उहाँहरूलाई हेल्प गराइदिनुहोस् होइन। तपाईँको कुनै एउटा सहरको बिचमा होइन, तपाईँको वरिपरि घरै घर सहरको बिचमा यस्तो ठाउँमा हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि अब हामी त जे जस्तो ठाउँमा हामी त यस्तो ठाउँमा त हामी एडजस्ट गर्न सक्दैनौँ होइन। अनि उहाँहरूको लागि त म त्यो महान पनि ठान्छु, यस्तो ठाउँमा एडजस्ट गरेर बस्नु भएको छ। पछि तपाईँको कसैले पनि त्यस्तो अब हेल्प गर्नु भएन भने होइन, उहाँहरूको लागि अब जुन यहाँ बस्नुभएको छ नि होइन, उहाँको घरबेटीले यहाँ राख्नु भएको छ उहाँलाई, अब भोलि अब उहाँले यहाँबाट निक्लेर जानुहोस् या यो ठाउँ खाली गरिदिनुहोस् त्यस्तो भन्ने कुराहरूमा चाहिँ हामी एकदम हेल्प गर्न सक्छौँ उहाँहरूको लागि। हामीले चाहिँ दिदी र मैले चाहिँ एउटा तपाईँको एउटा वासस्थानको लागि एउटा पक्का नै गरेको छु होइन। केही टाइमको लागि अब उहाँहरू त हामीसँग नै जान सक्नुहुन्छ भने हामी त्यो वासस्थानलाई चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्न सक्छु होइन। अनि त्यही भन्न चाहन्छु सबैजनालाई होइन।
हुन्छ, तपाईँलाई पनि धन्यवाद छ, सीता दिदीलाई पनि धन्यवाद छ, तपाईँको सब परिवारलाई यति अप्ठ्यारो अवस्थामा पनि आएर सहयोग गर्नु।
हजुर, thank you so much. अनि सबैजना यो लालीगुराँस.com मिडिया हेर्नुभएको सबैजनालाई, भिडियो हेर्नुभएको सबैजनालाई धन्यवाद दिन चाहन्छु।
ओके, अब म यता ज्ञानेन्द्र सरतर्फ लाग्छु। यहाँ ज्ञानेन्द्र सर, त्यसै गरी बिमा दिदी आउनुभएको छ। जुन रूपमा हामीले उहाँहरूबाट यो सहयोगको सुरुवात गरेका थियौँ, सायद बिमा दिदी, ज्ञानेन्द्र सर हाम्रो कोर्डिनेसनमा, उहाँहरूको कोर्डिनेसनमा म नआएको थिएँ भने हामी त एउटा बाटो मात्र बनेर आयौँ र उहाँहरू यो स्थितिमा हुनुहुन्छ उहाँहरू भनेर ज्ञानेन्द्र सर र बिमा दिदीले नभनिदिनु भएको भए हामी यहाँ आइपुग्दैन थियौँ। दिदी स्वागत छ।
धन्यवाद।
तपाईँलाई पनि दिदीलाई त सायद त्यो त्यहाँ भिडियोमा पनि एकदमै धेरै माया दर्शाउनु भएको छ दर्शकले होइन।
धन्यवाद।
यति ठुलो मन रहेछ दिदीको, मन कोमल पनि रहेछ, कस्तो भावुक बनायो भन्ने तरिकाले धेरैले कमेन्ट गर्नुभएको छ। आज चाहिँ कति खुसी हुनुहुन्छ तपाईँले प्रस्तुत गर्नुभएको, तपाईँ जोडिनु भएको त्यो अन्तर्वार्ताका कारण आज दिदीले ग्यास चुलो पाउनु भएको छ होइन, केही सहयोग रकमहरू पाउनु भएको छ, उहाँको जीवनको एउटा उन्नतिको त्यो बाटोहरू खुलेको छ, के भन्नुहुन्छ?
बुढापाकाले भन्ने गर्छ उजुनीको फल पाइन्छ भने जस्तै उहाँहरूले धर्म गर्नुभएको थियो होइन, भयो रहेछ। अब दिदीहरूले अहिले हामीले जब यो बसेको यो घरले नै आफै बोलिराखेको छ र उहाँहरूको ऊ बेला गरेको धर्म फल हो जस्तो लाग्छ। दिदीहरू भाग्यमानी हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरू अब एउटा हामी छोरी चेलीको जात अर्का घर गएर होइन जमुजाल फैलाएर आफूलाई भोलि सुख हुन्छ भन्ने कुरो चिज मात्रै होइन रहेछ जस्तो लाग्छ। धर्म गर्नुहोस् फल पाइन्छ भन्ने जस्तो दिदीहरूले धर्म गर्नुभयो र फल पाउनुभएछ। उहाँ सीता बहिनीहरू होइन, सीता घिसिङ इजरायलमा रहनुहुने र उहाँको बहिनी दिदी बहिनीले त्यति ठुलो मन गरेर सर्वप्रथम त यो जग्गाको धनीले बस्न दिएको धेरै उहाँहरूलाई धेरै धन्यवाद। अझै पनि भन्नुभयो रहेछ हामी बनाए पनि एउटा कोठा दिन्छौँ भन्नुभयो रहेछ होइन, धेरै धेरै धन्यवाद। उहाँहरूको जुनी जुनी चाहिँ राम्रो हुन्छ। अब यो बुढापाकाले भन्ने कुराहरू कथा मात्रै होइन कि यो सत्य हो जस्तो लाग्छ। र अब यही नै हो। अब तपाईँहरूले देख्नुभयो होइन, हेर्नुभयो, दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। यस्तै हो, सबै मिलिजुली बसौँ होइन, झै झगडा नहौँ जस्तो लाग्छ होइन। आफूले गरेको फल पाउँछ उहाँहरू। अहिले यसरी बसेको भयो भने फल पाउनुभयो। म दिदीहरूलाई भाग्यमानी हुनुहुन्छ जस्तो लाग्छ। धन्यवाद।
हस् हस्, thank you so much. ज्ञानेन्द्रजी के भन्नुहुन्छ तपाईँ?
धन्यवाद। के भन्नु, हामीले अस्ति पनि बोलिसकेका छौँ र जुन भिडियो सार्वजनिक भइसकेपछि पाएको कमेन्ट सरसल्लाहको खातिर फेरि आज यो ठाउँमा उपस्थित भएका छौँ। र सम्पूर्ण टिम जसरी एउटा सानो दुःखमा आएर बेला मौकामा म भेटेर जान्थेँ, अनि त्योभन्दा अहिले एक प्रकारले उहाँहरूमाथि धेरै सहायताको हातहरू जुटेको होइन, धेरै व्यक्तिहरूले जसरी हेरेर जस्तो सीताजीले इजरायलबाट सहयोग गरिदिनु भयो, त्यसको लागि अब म मात्रै नभएर हामी समग्र टिम जसरी हाजिर भएर हामीले यो ठाउँसम्म फेरि आजको दिन पनि फेरि केही राहत सहयोग दिन पायौँ, त्यसमा एकदम खुसी छु र त्यही भन्न चाहन्छु।
निरन्तर यो सहयोगको अभियानलाई निरन्तर अगाडि बढाउनु होला ज्ञानेन्द्रजी, तपाईँको यो मन पनि अझै फराकिलो।
धन्यवाद।
र धेरै धेरै धन्यवाद छ दर्शकहरूलाई जसले सहयोग गर्ने त्यो एउटा आँट बटुल्नु भएको छ तर गर्न पाउनु भएको छैन। परिस्थिति यस्तै बनेको छ, सबैजना यो लकडाउनको कारण पनि विक्षिप्त हुनुभएको छ। आफै पनि के खाउँ के गरौँ भन्ने परिस्थितिमा हामी छौँ। त यो परिस्थितिबाट पनि हामी गुज्रिनु परेको यो खण्डमा तपाईँहरूको सहयोग अझै धेरै रहोस्, अझै धेरै साथ सपोर्ट रहोस्। दुईजना दिदीको जीवनमा उज्यालो छर्ने काम गर्नुहुने प्यारो दिदी सीता घिसिङ, त्यसै गरी उहाँको बहिनी र सपरिवारलाई मनदेखि धन्यवाद दिन चाहन्छौँ र सदैव तपाईँहरू साथमै रहनुहोला भन्दै जेनीजीलाई पनि एकदम धन्यवाद। जेनी घिसिङले उहाँदेखि भक्तपुरदेखि यहाँसम्म सहयोग लिएर आउनुभयो। सायद जेनीजीले यो कोर्डिनेसन गर्नुभएको थिएन भने अझै केही महिना लाग्थ्यो होला उहाँहरू सहयोग आउन, किनभने दिदी बाहिर हुनुहुन्थ्यो, जेनीजी र दिदीको कोर्डिनेसन नभएको थियो भने पनि यो हुन्न थियो। उहाँहरूलाई मनदेखि धन्यवाद छ र निरन्तर सहयोग र साथ तपाईँहरूको रहोस् भन्दै यो विशेष भिडियोबाट म छुटिन्छु। नमस्कार। Rock river side resort
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।